सेभेन स्टार 4K television RAF प्रोडक्सनको प्रस्तुति सशक्तिकरण कार्यक्रममा विभिन्न क्षेत्रमा आफ्नो सङ्घर्ष, दुःख, सुख, सफलता, असफलताका कथाहरू राख्ने जमर्को गरेका छौँ हामीले यसमा। आज यसै क्रममा बागमती प्रदेशका सदस्य सचिव दीपक लामाज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
स्वागत छ हजुरलाई।
धन्यवाद।
आज हजुरलाई यस कार्यक्रममा हामीले हजुर पहिला उसुको खेलाडी हुनुहुन्थ्यो, अहिले बागमती प्रदेशको सदस्य सचिव हुनुहुन्छ। हजुर खेलाडी हुँदाखेरि र अहिलेको खेलाडीहरूको यो परिस्थिति चाहिँ कस्तो किसिमको रहेको छ?
यो मोर देन 3 डिकेड्स चाहिँ मैले उसुमा बिताएँ। 3 दशकभन्दा बढी उसुमा बिताएँ। त्यो बेलाको र अहिले त धेरै फरक भइसक्यो। त्यो बेलाको अवस्था त्यही खालको थियो, त्यो परिवेशै त्यस्तो थियो। भौतिक पूर्वाधारदेखि लिएर धेरै कुराहरूको, टेक्निकल कुराहरू पनि, बेसिक कुराहरूको पनि त्यस्तो नलेज थिएन। अहिले चाहिँ तुलनात्मक रूपमा एकदम अपग्रेडेड अवस्था छ।
धेरै विकास भइसकेको अवस्था छ।
धेरै विकास अवस्था।
अनि जस्तै अब हजुरले त्यो आफू उसु खेलिरहँदाखेरि कति धेरै सङ्घर्ष गर्नुभयो होला। त्यतिखेर भनेको त कसरी खेल्ने, हामीसँग जुन पूर्वाधारहरू अघि सरले भनिसक्नुभयो त्यो पनि थिएन र अहिले भएका जति पूर्वाधारहरू छन् त्यो इनफ छन् त?
इनफ त छैन, एब्सोल्युट त कहिले पनि नहुने रहेछ। हेर्नुहोस्, यो विकासको क्रममा, मानवको विकासको क्रममा त डिग्री मात्र बढ्ने रहेछ। नयाँ नयाँ कुराहरू इन्भेन्सन हुने, जस्तै प्याटर्नहरूको कुराहरू पनि, टेक्निक्सहरूको पनि धेरै कुराहरूको विकास हुने क्रममा भौतिक पूर्वाधार पनि त्यही खालको विकास हुनु पर्यो। जस्तै हाम्रो जस्तो देशले त धेरै खालका कठिनाइहरू, धेरै खालका प्रब्लमहरू बियर गर्नुपर्ने हुन्छ। त्यही माथि पनि अब पोलिसीका कुराहरू पनि धेरै कुराहरूको ल्याक छ। त्यही कारणले तुलनात्मक रूपमा आशावादी चाहिँ हुनैपर्छ।
अहिले बागमती प्रदेशको खेलकुद प्रमुख हुनुहुन्छ हजुर। हाम्रो 13वटा जिल्लामा, 13वटामै जिल्लामा चाहिँ कस्तो किसिमको पहुँच रहेको छ हजुरको?
यो बागमती तुलनात्मक रूपमा अरू प्रदेशभन्दा अलि इम्पोर्टेन्ट छ, किनभने यो चाहिँ हाम्रो क्यापिटल सिटी, देशकै राजधानी भएको हुनाले तुलनात्मक रूपमा अलि बढी खेल गतिविधि त भइ नै हाल्यो र काठमाडौँ, भक्तपुर, ललितपुरमा त विशेष त भइहाल्छ। लगायत हामीले अलिकति फोकस गर्नुपर्ने रामेछाप, रसुवा, दोलखा, सिन्धुली, यी सबै यी जिल्लाहरूलाई चाहिँ हामीले विशेष ग्रासरुटको प्रोग्रामहरू राखिराखेका छौँ। हामीले ग्रासरुटको प्रोग्राम 13वटा जिल्लामा राखेर र सस्टेनेबिलिटीको कुरा पनि छ। खेलकुदमा खेलिसकेपछि हामी सस्टेनेबिलिटीको काम गर्न सकेनौँ भने तपाईँको त्यसको अर्थ रहन्छ जस्तो लाग्दैन। साथसाथै रिजल्ट पनि ल्याउनु पर्यो। रिजल्ट ल्याइसकेपछि हामीले त्यो खालको प्रोग्राम हजुर।
देशलाई रिजल्ट पनि भयो। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। राष्ट्रको लागि अघि भनिसक्नुभयो सस्टेनेबल पनि भएन भनेर। अब कति समयपछि चाहिँ एउटा खेलाडीले विशुद्ध खेलाडी भएर बाँच्न सक्ने आधार चाहिँ कसरी तयार गर्न सकिन्छ?
यसको लागि हामीले करिकुलममा हिट गर्नुपर्छ। जबसम्म एडुकेसनको करिकुलममा हामीले इन्क्लुड गर्न सक्दैनौँ, अहिले 8 क्लाससम्म हेल्थ एन्ड फिजिकल भनेर पढाउँछौँ, तर त्यसले मूर्त रूप नलिएको कारणले गर्दा त्यो करिकुलमको साथसाथै ट्रिपल पी को कन्सेप्टमा हामीले लान सक्यौँ भने व्यावसायिक ढङ्गले पनि खेलाडीहरूलाई चाहिँ बाँच्ने आधारहरू हुनसक्छ। त्यसको लागि प्रोभिन्सले चाहिँ हामीले छिटै गर्दैछौँ यो
ए हजुर, त्यो त खुसीको कुरा भयो। अनि जस्तै अब 7 प्रदेशहरूमा हजुरहरूको प्रदेश प्रमुखहरूको पनि समन्वय भइरहन्छ होला र अघि सरले भनिसक्नुभयो बागमती प्रदेश जति उच्च स्थानमा छ खेलकुदको लागि, अरू प्रदेशहरू चाहिँ अलिक पिछडिएको अवस्था छ। त्यसको लागि 7 प्रदेशबाट बिचमा तपाईँहरूको कुरा, हजुरहरूको कुरा हुँदाखेरि चाहिँ यसलाई विकास गर्न सामूहिक कस्तो भने म यसो हेर्छु दूर दराजमा झन् एकदम राम्रो दक्ष खेलाडीहरू भइरहेको तर अवसर नपाएको अवस्था, त्यस्तोहरूलाई गर्नको लागि चाहिँ कस्तो किसिमको पहल कदमीहरू सुरुवात गर्नुभएको छ?
यसमा अलिकति हाम्रो एसोसिएसन एउटा मेजर स्टेक होल्डर हो। एसोसिएसनले ती खालका प्रोग्रामहरू ल्याइसकेपछि गभर्मेन्टले फेसिलिटेट गर्ने कुराहरू त्यसपछि रहन्छ। जब एसोसिएसनले आफ्नो कार्यहरू राम्रोसँग गर्दैन, ती खालका राम्रा खेलाडीहरू पाखा नै लाग्ने नै हुन्। त्यही कारणले गर्दाखेरि दूर दराजका वास्तवमै खेलकुदमा लाग्ने मान्छेहरू एकदम दुःखबाटै आएको हुन्छ, एकदम पसिनै बगाएर आएको हुन्छ, स्ट्रङ नै हुनुपर्छ। तपाईँको उसेन बोल्टले 20 वर्ष ट्रेनिङ गरेर 9 सेकेन्डको लागि ट्रेनिङ गर्यो नि हजुरको, त्यो रिजल्टको लागि त 9 सेकेन्डदेखि 10 सेकेन्ड हो नि, तर उसको 20 वर्ष स्पेन्ड गरिसकेको हुन्छ।
हजुर। टाइम त गरिसक्यो।
त्यही कारणले त्यो खालको भित्रदेखि बुझ्ने खालको नेतृत्व चाहिँ अलिक कम देखेको हो कि जस्तो लाग्छ। अब हजुर
हजुरलाई बागमती प्रदेशमा बसेर अहिले हजुरको कार्यकाल 2 वर्ष पुरा भयो, हुन आँट्यो, 5 वर्षको हुन्छ।
हुन आँट्यो। हजुर हजुर।
यति 2 वर्षसम्म काम गरिरहँदाखेरि पार्टीगत रूपमा कुनै हस्तक्षेपहरू, काम गर्नको लागि कुनै अप्ठ्यारा डिफिकल्टहरू आए कि आएन?
छैन, खासै त्यस्तो खालको मैले बेर गरेको छैन। स्वाभाविक रूपमा देशको अवस्था मल्टिपार्टी डेमोक्रेसी ले नै उ गरेको छ।
हजुर।
कोही न कहीँ न कहीँ त जोडिएकै हुन्छ मान्छे, तर राजनीतिक रूपमा यो गर्नुहोस् त्यो गर्नुहोस् अथवा यो गर त्यो गर भन्ने अवस्था मैले अहिले बेर गरेको छुइनँ।
अफिसबाट पनि काम गर्नको लागि आफ्नो जुन कलिगहरूबाट सहयोग
एकदम ठिक छ, एकदम राम्रो छ, राम्रैसँग गरिरहनु भएको छ उहाँहरूले।
ठिक छ। आजभन्दा 2 वर्ष अगाडि पोखरामा राष्ट्रिय गेम सम्पन्न भइसक्यो र 2 वर्ष पछाडि अर्को 10औँ राष्ट्रिय गेम हुनुपर्ने होइन। अब यो अहिलेसम्म त 2 वर्ष पनि क्रस गरिसक्यो।
हजुर,
यसको चाहिँ कस्तो किसिमको खाका तयार हुँदैछ र कहिलेसम्म हामी गर्छौँ? त्यो सुर्खेतमा हुनुपर्ने थियो।
त्यो हुनपर्ने गएको वर्षै हुनपर्ने राष्ट्रिय खेलकुद परिषद र ले चाहिँ एक किसिमको नीति पनि पास गरिसकेको अवस्थामा थोरै त्यहाँ चाहिँ कन्फ्लिक्ट अथवा डिस्प्युट भयो भन्ने हामीले चाहिँ लागेको छ।
हजुर। हजुर।
प्रदेशले त्यसको लागि हामीले गर्नुपर्ने तयारीहरू मजबुत ढङ्गले अगाडि बढिसकेको थियो र अहिले पनि छ।
अगाडि बढिरहेको छ। हजुर।
तर अर्गनाइजर जो हुनुहुन्छ र चाहिँ सह आयोजक कर्णाली प्रोभिन्सले पनि उहाँहरूको बिचको के थियो थाहा छैन हामीलाई, तर हामीले गर्नुपर्ने कुराहरू हामीले चुकेका छैनौँ।
हजुर।
हामी तयारी अवस्थामा छौँ। हामीले यही भनेका छौँ, हामी पदेन सदस्य हुन्छौँ राष्ट्रिय खेलकुद परिषदको।
हजुर।
हामीले जहिले पनि यही प्रस्तुत गरेका छौँ, हामी जहिले पनि तयार छौँ। हामी त एकदम भोको अवस्थामा छ, खेलकुद हुनुपर्छ, हामीले सहभागिताको लागि हामी जहिले पनि तयार छौँ भनेका छौँ।
हो, हो। हजुर।
तर अब छिट्टै होला भन्ने आशामा छौँ हामी।
हस्। अनि कस्तो भयो भने नि, अब यस्तो गरी यो चाहिँ पाडाको मिठाई बाछाको जुदाई के अलिकति भन्न चाहिँ मिल्थ्यो।
हजुर हजुर, बाछाको मिठा
अब जस्तै खेलाडीहरूले भने अघि हजुरले भन्नुभयो 9 सेकेन्डको लागिलाई 20 वर्ष टाइम एक्सपेन्ड गरे हुन्छ एउटा खेलाडीले। त्यस्तै गरेर अब हाम्रो 10औँ राष्ट्रिय गेम खेल्नको लागि पनि कति खेलाडीहरू कुनै समयको हदबन्दीमा हुनुहुन्छ होला, कोही पढ्नको लागि बाहिर जानुपर्ने हुन्छ होला, कसैको केही कुराले रोक्छ होला, कसैको घर गृहस्थीमा पसेर खेललाई छोड्नुपर्ने परिस्थिति पनि आउँछ होला। तर यो राष्ट्रिय यो त हजुरहरूको खेलकुद परिषदले र राष्ट्रिय यो खेलकुद मन्त्रालयको सायद दुईतिरको कुरा नमिलेको कारणले गर्दा त्यस्तो खेलाडीहरूलाई त मार पर्न गएन र?
एकदम हो नै। यो त समय फर्किँदैन हजुरको, समय यस्तो मूल्यवान छ, फर्किँदैन पनि पर्खिँदैन पनि।
फर्किँदैन, पर्खिँदैन पनि, फर्किँदैन पनि। हजुर।
एउटा खेलाडी तयारी अवस्थामा हुन्छ भने अर्को वर्ष त्यो खेलाडी तयारी अवस्था नहुन सक्छ।
हजुर। नहुन सक्छ
त्यही खालको स्ट्यामिनामा, त्यही खालको अवस्थामा रहन सक्दैन।
इनर्जेटिक अवसरमा।
यो कुराहरूमा चाहिँ हामीले एकदम माइनटली बुझ्नुपर्छ।
हजुर।
नेतृत्वले त्यो बुझ्न सकेन भने नेतृत्व सफल हुन सक्दैन र त्यसले गर्दा समग्र खेलकुद जगतलाई नै असर पर्छ। हामीले त बारम्बार प्रदेश प्रोभिन्सबाट चाहिँ प्रोभिन्स सदस्य सचिवज्यूहरूसँग पनि छलफल भएर छिटोभन्दा छिटो गर्नुपर्छ भनेर दबाब चाहिँ दिइरहेको छ।
हजुरहरूले दबाब दिइरहनु भएको छ साथै प्रदेशहरूकोबाट। हजुरहरूले यो कतै हाम्रो हजुरहरूको 17 सदस्यीय टोली प्रदेशमा
प्रदेशमा हाम्रो 21
21 गरेर 7वटै प्रदेशको सबैजना मिलेर चाहिँ अलि सशक्त किसिमको दबाब नपुगेको पो हो कि?
अनि यो दबाब भन्दा नि यो राष्ट्रिय खेलकुद परिषद र सङ्घको चाहिँ गभर्मेन्टबाटै चाहिँ आयोजना गर्ने हो। त्यो भएको हुनाले हामीले गर्नुपर्ने हाम्रो टिओआर अन्तर्गत के छ भन्ने कुरा चाहिँ हामी हुन्छौँ र हामीले राख्नुपर्ने कुराहरू चाहिँ हामीले राख्छौँ, बोर्ड बैठकमा पनि राखेकै छौँ र यसको लागि चाहिँ उहाँहरू अलिक गम्भीर नभएको हो कि भन्ने हामीलाई महसुस भएको छ।
जिम्मे। हजुर। हजुर। जुन गौरीघाटमा अहिले मैले पनि 2 वर्ष दुईचोटिको त्यहाँको प्रदेश गेमहरू हेर्ने अवसर पाएँ र दोलखामा पनि मैले सरहरूले गर्नुभएको हेर्ने अवसर पाएँ। एकदम राम्रो, अब खेलाडीहरू एकदम उत्सुकता भएर जहाँबाट पनि कति ठाउँबाट सबैजना आउनुभएको थियो होइन। त्यो हेर्दाखेरि जस्तै म एउटा खेलाडी छु, म खेलमै जीवन अर्पण गर्न चाहन्छु भने चाहिँ त मैले खेललाई त यति राम्रोसँग आफूले समय मेरो उमेर, मेरो मैले भनौँ न पैसा बिना त केही पनि हुँदैन, त्यो पनि दिइराखेको हुन्छु भने अब एकचोटि मलाई यो सँगसँगै हजुरको बाल्यकालमा जानु मन लाग्यो। जुन त्यो बाल्यकालमा हजुरको जन्म, हजुरको बाल्य जीवन, स्कुल, त्यो उसु खेलमा लाग्ने प्रेरणा कहाँबाट चाहिँ हजुरलाई?
एकदम इन्ट्रेस्टिङ कुरा।
हजुर।
म जब मैले एसएससी गरेँ, मेरो नुवाकोट घर, म बेलुङ्स नुवाकोटबाट गर्छु।
हजुर।
एसएससी पास गरेपछि म जेटलीको फिल्म हेर्थेँ।
ए हजुर हजुर।
भनेपछि अब कुङफु भने चाहिँ कस्तो रहेछ भनेपछि कुङफु भने चाहिँ आफै सिकाउनु त भन्ने ढङ्गले चाहिँ त्रिपुरेश्वर आएँ।
हजुर।
अनि पढाइको साथसाथै खेलकुदलाई नै अगाडि बढाएँ। त्यो भित्र पनि उसुभित्र पनि थाउलो र सान्सो भन्ने हुन्छ।
ए हजुर।
सान्सो भन्ने चाहिँ हाम्रो फाइटिङ इभेन्ट्स हुन्छ, कम्ब्याट हुन्छ।
हजुर।
र थाउलोको चाहिँ विभिन्न विधा हुन्छ, नर्दर्न स्टाइल, साउथर्न स्टाइल, तपाईँ मेडिटेसन लाइक ताइची, हजुर, ती सबै हुन्छ।
ए हजुर, हो हो।
म चाहिँ सान्दा अथवा मेरो 48 52 केजीमा चाहिँ म खेल्थेँ।
हजुर, उसुको खेलाडी भएर अन्तर्राष्ट्रिय रेफ्रीमा नै पुग्नुभयो।
हजुर।
त्यो बेलासम्ममा असाध्यै रमाइलो या असाध्यै दुःख लागेको क्षण चाहिँ कुन थियो होला त?
दुःख त मैले कुनै कुरालाई पनि दुःख चाहिँ लिन्न।
लिनु
किन दुःख लिन्न भने दुःख र सुख भने चाहिँ दुःख भन्ने शब्द भएन भने सुख नहुने रहेछ।
महत्त्व हुँदैन।
त्यही भएर मैले यसलाई चाहिँ बिचमा राख्छु।
हजुर।
सुख भनेर त्यस्तो सुख होइन, दुःख होइन, यसलाई आनन्दको रूपमा लिन्छु म चाहिँ। त्यही भएको हुनाले 2000मा चाहिँ जब South Asian, first South Asian wushu championship हुँदाखेरि रेफ्रीको भूमिका निर्वाह गर्दा बडा आनन्द आएको थियो। सबभन्दा जुनियर थिएँ म, सानो, एकदम आनन्द आएको थियो त्यो बेलामा चाहिँ मलाई।
हजुर। अनि मलाई अहिले एउटा यो प्रसङ्ग अब जोड्नलाई कस्तो के हुन्छ होइन, जुन हजुरहरूले दोलखामा गर्नुभएको कार्यक्रम थियो, हजुरहरू आफै खेलाडी हुनुहुन्थ्यो, त्यहीँको स्थानीय खेलाडीहरू पनि हुनुहुन्थ्यो होला। त्यो हजुरले अघि जुन त राजनीतिक प्रभाव पर्दैन भन्नुभयो, त्यो गेम भइरहँदा त्यहाँको बागमती प्रदेशको अर्थमन्त्री र हाम्रो माननीय सिटौला उहाँलाई चाहिँ हजुरहरूले हेलिकप्टर चार्ज गरेर लिएर जानुभएको थियो। त्यो सामान्य पनि हुनसक्छ होइन। अब मलाई चाहिँ त्यतिखेर पनि मलाई खड्केको थियो, यहाँ कति खेलाडीहरू यस्तो हुनुहुन्छ होला, बरु त्यो पैसा तिर्ने पैसाले चाहिँ यहाँ कुनै एउटा अक्षय कोष खडा गरेर त्यो पैसाले चाहिँ त्यो खेलाडीहरू उत्पादन गर्ने काममा, त्यो उत्पादनमूलक काममा लगाउनु पाएको भए
र यो हेलिकप्टरको विषयमा चाहिँ हामीले लगेको होइन, उहाँहरू टाइमको कारणले उहाँहरू आफै आउनुभएको हो, हाम्रो कुनै त्यस्तो योजना छैन।
कि के थियो होला? ए हजुर। ए ए ए हाम्रो खेलकुदकोबाट बजेटबाट होइन।
हामी होइन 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 होइन, हामीले गर्न सक्दैनौँ।
ए यो चाहिँ धेरै त्यहाँनिर म पनि दर्शक दीर्घमा म पनि थिएँ, आउँदो रहेछ हो।
यस्तो हेलिकप्टरको चाहिँ बारम्बार आउँदो रहेछ, नेताजीहरू उहाँहरूको टाइम सेड्युलले गर्दा चाहिँ उहाँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो हामीलाई थाहा भएन।
हजुर हजुर हजुर।
र दोलखामा नै किन राख्नु पर्यो भन्ने कुरा नि खड्केको छ जस्तो लाग्छ मलाई। धेरै साथीहरूले तपाईँहरूले दोलखामा अर्थमन्त्रीको प्रभाव पर्यो कि भन्ने होइन, त्यो कुनै होइन।
हो।
हामीले मोफसलमा पनि हेटौँडा मात्रै होइन, चितवनमा मात्रै होइन, काठमाडौँमा मात्रै होइन, बाहिर पनि सक्न हामी सक्षम छौँ है भनेर धेरै इभेन्ट होइन, 6वटा इभेन्ट हो, हामी किन गर्न सक्दैनौँ त भन्ने ढङ्गले पनि त्यहाँको खेलाडीहरूलाई थप ऊर्जा पनि हुन्छ र नयाँ वातावरणमा चाहिँ खेल्दाखेरि पनि अर्को खालको चाहिँ गरौँ भन्ने खालको चाहिँ हुटुटी आउँछ भन्ने ढङ्गले नै हामीले दोलखा गरेका छौँ।
हजुर। हो हजुर। हजुर। हजुर हजुर। हजुर।
अर्को वर्ष नुवाकोटमा, अर्को वर्ष धादिङमा गर्न सकौँला होइन।
हजुर।
त्यसरी हामीले चाहिँ रिभल्भिङ सिस्टमले चाहिँ गर्न गइरहेका छौँ। त्यसैको बावजुद पनि हाम्रो रिजल्ट हेर्छौँ न, 12जना त रेकर्ड चाहिँ होल्डर भए।
हो। हजुर हो हो।
अहिलेसम्मको राष्ट्रपति रनिङ स्कुलमा 36वटा गोल्ड मेडल प्रथम पहिलोचोटि भयो 7 वर्षमा।
हजुर।
प्रोभिन्स गठन भइसकेपछि 7औँ वर्षमा हामीले प्रथम हुन सफल भयौँ नि।
हजुर।
जो त्यो खालको चाहिँ एक्साइटेड भए खेलाडी साथीहरू। त्यो भएर एकदम मलाई चाहिँ यसरी रिभल्भिङ गरेर गर्दाखेरि थप केही ऊर्जा हुन्छ कि भन्ने ढङ्गले नै हामीले त्यहाँ गऱ्यौँ।
हो, मैले पनि मन त्यो दर्शक दीर्घमा भएको र त्यहाँबाट त्यस्तो कुराहरू आएकोले गर्दाखेरि मैले यो क्लियर गर्न चाहेको थिएँ।
हजुर हजुर।
अनि एउटा मलाई असाध्यै खड्केको भनेको चाहिँ जस्तै अहिले साम्बाले अस्ट्रेलियाबाट खेलिरहनु भएको छ होइन, हाम्रो यस्तो नेपाली चेली जसले विदेशीले क्यास गरिरहँदा हामीले विश्वकप गर्नमा हाम्रो खेलाडीहरूलाई पुर्याउनको लागि चाहिँ कस्तो किसिमको पहल कदमी गर्नु चाल्नुपर्छ होला?
यो चाहिँ जब हामीले एउटा खेलाडी बन्नको लागि चाहिने आधारभूत आवश्यकताहरू के के हो भन्ने कुरा जबसम्म डायग्नोसिस हुन सक्दैन त्यसपछि हामीले उपचार गर्न सक्दैनौँ।
हजुर। हजुर। हो हो।
रोगको उपचार गर्नको लागि त डायग्नोसिस हुनु पर्यो नि, मलाई के रोग लागेको छ त्यसपछि कुन दबाई खाँदाखेरि ठिक हुन्छ भन्ने कुरा।
हुनु पर्यो। रोग लागेको छ हो। हजुर हजुर।
हामीसँग बेसिक न्युट्रिसनको क्लास पनि भर्खर भर्खर सुरु भएको अवस्था छ।
हजुर हजुर।
के खाने, एउटा वेट लिफ्टरले खाने के, एउटा रेस्लरले खाने के, एउटा सकर प्लेयरले खाने के, बास्केटबल प्लेयरले खाने के भन्ने कुरा सामान्य ज्ञान थिएन।
खाने के, खाने के,
बल्ल हामी सुरुवात गर्दैछौँ। अब खान नहुने कुराहरू एन्टिडपिङको पनि भर्खर भर्खर सुरुवात गर्दैछौँ भनेपछि हामीले वैकुण्ठ मानन्धर, म जहिले नै यही उदाहरण दिन्छु, वैकुण्ठ मानन्धरले गरेको स्प्रिन्टिङको नसाको चाहिँ कुन अवस्था छ, फोक्सो कत्रो छ भन्ने कुरा त परै जाओस् हजुरको, धेरै टाढाको विषय हो जस्तो।
हजुर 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 छ,
तर खाने कुराहरू के के हुन्, कति समय सुत्ने, क्लोज क्याम्प कसरी राख्ने र कसरी व्यवस्थित गर्ने भन्ने कुरामा जब हामी चाहिँ कन्फिडेन्टली यो गर्न सक्छौँ भन्ने हुँदैन, तबसम्म त उसको ग्रोथ हुने त कुरै भएन। त्यसपछि मात्रै पुग्छौँ नि त हामी।
हजुर
वाइल्ड कार्ड हामीलाई आवश्यकता होइन कि हामी फाइटै खेलेर ओलम्पिकमा जाने हो भने त्यो हाम्रो मानसिकता चाहिँ त्यो भएको हुनाले हामी अलिकति उठ्न नसकेका हो कि भन्ने लागेको छ।
फाइटै खेलेर भित्र, हजुर एकदमै एकदम,
त्यसैले हामीले प्रोभिन्सले चाहिँ के गर्दैछौँ भने हामी एकाडेमी नै बनाउँदैछौँ। गौरीटारमा स्पोर्ट्स एकाडेमी, जसरी पटियाला, जस्तै इन्डियाको साउथ एसियाको पटियालामा गर्थ्यो पहिला पहिला, अब हामी गौरीटारमा स्पोर्ट्स एकाडेमी नै प्रोभिन्सले बनाउने अभियानमा छ।
हजुर पटिया, हजुर।
चाँडै नै मलाई लाग्छ यो योजनामा चाहिँ हामीले राखिसकेका छौँ।
हुन त हाम्रो शिक्षा नीति पनि त्यस्तो राम्रो छैन र अनि फेरि शिक्षा नीति राम्रो छैन भन्दा शिक्षक राम्रो हुनुपर्छ, शिक्षा नीति आफै राम्रो हुन्छ भनेको हुन्छ। तर त्यो होइन, जुन बच्चालाई जुन विषयमा इन्ट्रेस्ट छ उसलाई चाहिँ त्यो मोन्टेसरी लेभलदेखि त्यसैमा लिएर जाने हो भनेदेखि चाहिँ हामीले गर्न सक्छौँ। त्यस्तै स्पोर्ट्समा पनि स्कुलिङदेखि हजुरले जुन भन्नुभयो नि त्यो चाहिँ कस्तो हो भने हजुरहरू खेलकुद मन्त्रालय, बागमती यी विभिन्न सात प्रदेशहरू र राखेप मिलेर बसेर चाहिँ एउटा कङ्क्रिट रूपमा गएर चाहिँ एउटा हामीले सिलेबस तयार गरेर स्कुलहरूलाई पनि अनिवार्य रूपमा तपाईँको बच्चा कबड्डी खेल्न चाहन्छ भने उसलाई त्यो टु क्लासमा पढ्ने बच्चाले पनि खेल्छ नि त, होइन?
डेफिनेटली
त्यही किसिमको हुन्छ, उसले त्यही किसिमले खेल्छ, 3, 4, 5मा त्यही किसिमको इनर्जी, त्यही किसिमको हार्डवर्क गर्दै जान्छ भने फुटबलको, बास्केटबलको, भलिबलको हरेक खेललाई चाहिँ त्यसरी लैजाने हो भने अनि त हामी पनि विश्वकपमा जान नसक्ने भन्ने त हुनै हुँदैन थियो होला।
यहाँ चाहिँ यहाँनिर यो ल्याकिङ भयो।
हजुर
हामी स्काउटिङ गर्ने, स्याम्पलिङ गर्ने हामीसँग मेथडै भएन। जस्तै हजुरले भन्नुभएको जस्तै एउटा खेलाडी बास्केटबल खेल्न एकदम भित्रैदेखि इच्छुक छ, तर ऊ कहाँ हामी पुग्न नसकेको अवस्थामा त ग्रासरुटको प्रोग्राम हामीले सञ्चालन गर्नु पऱ्यो नि।
इच्छुक छ, पऱ्यो, हजुर हजुर
के कुन खालको खेलाडीहरू कहाँ कस्तो खालको छन्, जस्तै भलिबलमा पूर्वी बेल्टमा राम्रो छ र पश्चिमी चाहिँ के अरे पोखराभन्दा उता साइडको राम्रो छ भनेपछि त्यहाँ त्यही खालको प्रोग्राम हुनु पऱ्यो हजुरको।
राम्रो छ, हो राम्रो छ, हजुर हुनु पऱ्यो, त्यही खालको स्टेडियमहरू बन्नु पऱ्यो, हजुर
स्काउटिङ स्याम्पलिङ गर्न सकिएन भने हामीले कसरी चाहिँ पाउँछौँ त? पाउँदैनौँ। त्यसको लागि त हामीले गर्ने हो नि। त्यसको लागि सङ्घ तयार हुनु पऱ्यो, काउन्सिल, स्पोर्ट्स काउन्सिल तयार हुनु पऱ्यो, त्यसपछि खेलाडी आफै तयार हुनु पऱ्यो।
तयार हुनु पऱ्यो, आफै तयार हुनु पऱ्यो,
तिनवटा विषयवस्तुले एउटा सच्चा खेलाडी, एउटा खेलाडी जन्मिन्छ। गभर्मेन्ट, एसोसिएसन, then खेलाडी स्वयं। त्यसपछि प्रशिक्षक कस्तो राख्ने भन्ने कुरा त्यसपछि उसले गर्ने हो नि, स्पोर्ट्स काउन्सिलले, सङ्घले।
हजुर
त्यसपछि उनलाई इन्हान्स कसरी गर्ने भन्ने कुराहरूको पोलिसी मेकिङको लेभलबाट जबसम्म हामीले फाइन्ड आउट गर्दैनौँ तबसम्म हामीले कल्पना मात्रै गर्ने हो जस्तो लाग्छ।
दक्षता खेलाडी उत्पादन गर्न सकिँदैन।
सकिँदैन।
अब अहिले यस्तो रमाइलो इन्ट्रेस्टिङ कुराकानी भइरहेको थियो, समयको बावजुद हामीसँग थोरै समय भएकोले गर्दा हजुरलाई असाध्यै भन्न मन लागेको कुरा र मैले सोध्न छुटाएको कुरा त्यस्तो केही छ भने हजुरले।
भन्न त धेरै मन लागेको थियो, भलाकुसारी एकदम धेरै गर्ने इच्छा थियो।
हजुर
विशेष गरी हजुरहरूलाई धन्यवाद, टेलिभिजनलाई विशेष धन्यवाद, मलाई आफ्नो कुराहरू राख्न दिनुभयो।
हजुर
समय मिलेमा धेरै भलाकुसारी गर्ने र योजनाका कुराहरू, प्रोभिन्सभित्रका गरेका योजनाहरू को बारेमा चाहिँ हजुर कुराहरूको बारे धेरै गर्ने त इच्छा थियो, तर समयको पाबन्दी यही छ हजुरको।
हो, अहिलेसम्म हजुरले गर्नुभएको, त्यहाँ गएर आफ्नो उसमा गर्नुभएको कुराहरू। हजुर हजुर
एकदम चाहिँ हामीले छुटाउनै नहुने कुरा चाहिँ बागमती प्रोभिन्सले करिकुलम डेभलप गर्दैछ।
गर्दैछ, एकदम राम्रो खुसीको कुरा।
हजुरको पाठ्यक्रममा चाहिँ 13वटा जिल्लाको 39वटा चाहिँ पालिकामा चाहिँ पाइलट प्रोजेक्टको रूपमा हामीले गर्दैछौँ र साथसाथै भौतिक पूर्वाधारमा पनि उल्लेखनीय मात्रामा चाहिँ हाम्रो कार्य हुँदैछ,
त्यो जुन सुरुवात भएका ती स्टेडियमहरू अहिले पनि कन्टिन्यू रूपमा त्यो बन्दै गइरहेको अवस्था छ।
कन्टिन्यू छ, बन्दैछ। अब चाँडै नै हाम्रो सिन्थेटिक ट्र्याक र इन्डोर कभर्ड हल बन्दैछ।
हजुर
राष्ट्रिय प्रदेश गौरवको योजनामा हामीले चाँडै नै राख्दैछौँ। यो सम्भवतः यही हप्ताभित्र निर्णय हुन्छ।
हजुर
मलाई लाग्छ यो हप्ताभित्र पक्कै पनि हजुरहरूले गुड न्युज पाउनुहुन्छ जस्तो लाग्छ।
हजुरलाई धेरै धेरै धन्यवाद। र हामीले त्यो गुड न्युज पनि चाँडै सुन्न पाऊँ। खेलकुदमा एकदम धेरै हाम्रो दीपक लामा सरको पालामा पनि यति धेरै खेलकुदमा विकासहरू भयो भन्ने एउटा इतिहास रचियोस् भन्ने हामीले पनि चाहन्छौँ। र हजुरको बागमती प्रदेशमा हजुरले हुने अब 10औं जुन राष्ट्रिय गेमको लागि खेलाडीहरू कुन कुन गेमहरूमा चाहिँ तयारी अवस्थामा रहनु भएको थियो?
हामी त 35वटै गेममा तयारी अवस्थामै छौँ, यसमा दुविधै छैन।
35वटै तयारी।
हामीले प्रत्येक पालिकाबाट जिल्ला हुँदै प्रदेशमा छनौट गर्छौँ।
हजुर।
त्यो हामी चाहिँ खुल्ला छनौट अभियानमा छौँ।
हजुर।
तपाईँको कतिपय गेमहरू चाहिँ प्रत्येक जिल्लाबाट चाहिँ सेलेक्सन प्रोसिड्योरमा आउनुपर्ने हुन्छ। खेलाडीहरूको प्रेसर त्यो अनुसार हुने हुनाले यसपालि खेलेको खेलाडी अर्को वर्ष खेल्न नखेल्न सक्छ।
हजुर। हजुर।
त्यही भएको हुनाले हामी कम्पिटिसनै गरेर ल्याउने अभियानमा छौँ। त्यसको लागि तेस्रो बागमती प्रदेश स्तरीय गेम पनि गर्दैछौँ।
यसमा कुनै नातावाद कृपावाद नभइकन पुरा एकदम दक्ष नै हुन्छन् है?
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदै हुँदैन।
हुँदैन,
त्यो न्यायपूर्ण वितरण गर्न सकिएन भने नेतृत्वको काम हुन्न।
काम हुँदैन।
त्यसैले सङ्घहरू जहिले पनि चलायमान हुनुपर्छ। म भन्दछु, जुन रेगुलेसनमा सङ्घहरू रहनुपर्छ त्यो रहेर चलायमान भइसकेपछि त तपाईँको सिधै चाहिँ एउटा रेगुलेसनमा चलिसकेपछि त नातावाद कृपावाद हुने कुरै भएन।
हजुर।
मलाई त हुन्छ जस्तो लाग्दैन।
अहिले हाम्रो बागमती प्रदेशको सदस्य सचिव हाम्रो दीपक सरले चाहिँ 35वटै गेममा, 10औं राष्ट्रिय गेमको लागि 35वटै गेममा हाम्रो खेलाडीहरू सबै तयार रहेको अवस्थामा खेललाई अगाडि बढाउन नसकिरहँदाखेरि उहाँलाई दुःख लागेको छ। विभिन्न यो हाम्रो जति पनि खेलकुद मन्त्रालय हुनुहुन्छ, खेलकुदको यो हाम्रो राखेको हुनुहुन्छ र अरू पनि खेलकुदमा आबद्ध जति पनि सङ्घ संस्थाहरू हुन्छ, जति सक्दो छिटोभन्दा छिटो हाम्रो खेलाडीहरूको उसलाई आफ्नो अधिकारलाई ध्यानमा राखेर चाहिँ यो कार्यक्रम सबैभन्दा छिटो गर्न पनि आवश्यक देखिन्छ अहिलेको परिवेश।
एकदम।
विभिन्न खेलकुद सङ्घले, बागमती प्रदेशले, यो खेलकुद प्रदेशहरूले यस्तो राम्रो राम्रो खेलाडीहरू उत्पादन गर्नुहुन्छ, तर पछि चाहिँ यो सबै विभागीय टोलीहरूमा जान्छ। यसमा चाहिँ हजुरको के छ भने?
यो सस्टेनेबिलिटी कुरा मैले अघि नै जोडेको थिएँ पहिला। यो जब आत्मनिर्भरताको कुरा आउँछ, आत्मनिर्भरताको कुरा आइसकेपछि सेक्योर खोज्ने मान्छेको नेचर चाहिँ कस्तो रहेछ भने हिजो हिमाली भेगमा बस्ने मान्छेहरू तराईमा किन जान्थे त बसाइँ सरे भन्दाखेरि राम्रो सुविधा सम्पन्नको लागि।
हजुर। हो। हो। सुविधा सम्पन्न
उहाँहरूले केही अपर्च्युनिटी पाउँछन् भने तयारी त हामीले गरे काहीँ हाम्रै उत्पादन हो।
गरे हो, उत्पादन त हाम्रै हो। हो।
तपाईँ विदेशमा गएर खेले पनि हाम्रै साम्बा अस्ट्रेलियामा खेल्दैछ भने, हाम्रै युरोपमा खेल्दैछ भने हाम्रै खेलाडी हो, हाम्रै भूमिबाट उत्पादन भएको हो।
हो।
तर प्रोभिन्सले के गर्छ भने प्रोभिन्सले खेलाडी तयार गर्छ।
हजुर।
तयार गरिसकेपछि उहाँलाई सुविधा जहाँ पाउँछ उहाँ जान्छ। हामीले सम्भवतः उहाँले यति सुविधा दिन नसकेको कारणले नबसेको होला नि त।
हो।
अर्थात् उहाँले हाम्रोभन्दा बेटर अवसर, बेटर चाहिँ फ्युचर देखेर पो जानुभएको होला नि त।
त्यति अवसर पाउन नसकेको हो। त्यसो। हजुर।
त्यो भएको हुनाले प्रोभिन्सले पक्कै पनि सस्टेनेबिलिटीको काम चाहिँ गर्नुपर्छ। यसको लागि बागमती प्रोभिन्सले सुरु गरिसकेको छ।
गरेँ।
यो रिजल्ट नआएसम्म भन्नुहुन्न भन्छन्, मेरो चाहिँ त्यो खालको चाहिँ नेचर छ।
हजुर, हजुर।
पहिल्यै भन्नुभन्दा गरिसकेपछि भन्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ।
हजुर।
हाम्रो त विभिन्न खालका अहिले त स्टनिङ एकदम भाइरल हुने प्रचलन छ, तर त्योभन्दा नि काम गरिसकेपछि देखिने कुरा हुन्छ, मलाई चाहिँ त्यो लाग्छ।
हजुर, हजुर। स्वत रिजल्ट आओस्। साफ गेममा चाहिँ हाम्रो खेलाडी, नेपाली खेलाडीहरूले राम्रो रिजल्ट दिएको अवस्था छ र एसियन गेममा गइसकेपछि चाहिँ त्यो रिजल्ट राम्रो दिन नसक्नुको कारण चाहिँ के हो?
साउथ एसियन स्वाभाविक रूपमा थोरै कन्ट्री, 7वटा कन्ट्री, अफगानिस्तान जोडेपछि 8वटा हुन्छ तपाईँको।
हजुर।
र एसियन गेममा त्यत्रो जाइन्ट कन्ट्रीहरू छ, चाइना ओलम्पिकमा चाहिँ फर्स्ट हुने कन्ट्री, सेकेन्ड हुने कन्ट्री होइन, त्यस्तै राम्रो राम्रो कन्ट्रीहरू पनि छन्, जापान भयो, कोरिया, साउथ कोरिया, यी देशहरूको बिचमा कम्पिट गर्दाखेरि त अभियसली हामी त्यो ऱ्याङ्किङमा पुग्न सक्ने अवस्था त रहन्न।
एसियन गेम। हजुर। हो। हजुर, हजुर। अब जापान, कोरिया, हजुर।
त्यही कारणले
यसरी बुझ्नु पर्यो। एक्लै भयो भने फर्स्ट हुन यतिकै सजिलो, धेरैजनासँग कम्पिटिसन गर्दाखेरि र अझ धेरैभन्दा पनि उनीहरू भनेको चाहिँ सुविधा सम्पन्न।
त्यो भन्दा नि त्यो खालको लगानी उहाँहरूसँग छ, त्यो खालको पूर्वाधार छ, त्यही कारणले उहाँहरू फर्स्ट हुनुभयो होला नि त।
हजुर। हजुर।
त्यसको लागि हामीले सिक्नुपर्ने चाहिँ धेरै छ।
धेरै कुरा हुन्छ।
हामीले राम्रो कुराहरू त सिक्न सक्यो नि, हाम्रो बानी चाहिँ फेरि नराम्रो कुरा सिक्नु पहिले चाँडै। हामीले राम्रो कुराहरू त जोसँग सिक्दा नि हुन्छ हजुरको, जोसँग पनि राम्रो कुराहरू छ भने लिँदाखेरि हुन्छ, त्यो लिन सक्नुपर्छ। त्यो नेतृत्वकै कमी कमजोरी हो। हुन त म आफै पनि नेतृत्व गर्ने ठाउँमा छु, मैले सबै नसकौँला, तर केही न केही राम्रो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने अभियानमा चाहिँ हामी छौँ।
हजुर। सरको मैले अहिलेको जुन बागमती प्रदेशको कुरा पनि भए, सरको आफ्नो बाल्य अवस्थाका कुरा, उसोमा लाग्ने कुराहरू पनि भए। अब अहिले वैवाहिक जीवन, पारिवारिक, आफ्नो पारिवारिक?
एकदम ठिक छ। मेरो चाहिँ एकजना छोरा, एउटा छोरी चाहिँ हुनुहुन्छ, पढ्दैछन् दुवै।
हजुर, के गर्दै हुनुहुन्छ छोराछोरी? स्कुल कि कलेज?
एउटा चाहिँ 11मा, एउटा 6 क्लासमा, छोरो 11मा, छोरी 6 क्लासमा, साइन्स पढ्दै हुनुहुन्छ।
ए हजुर, कुन सब्जेक्ट बाबुले पढ्दै? साइन्स पढ्दै।
मलाई खेलकुदमा लागोस् भन्ने प्रेरणा त लागिहाल्छ नै, आफू पनि स्पोर्ट्स मान्छे भइसकेपछि र खेलकुदको बारेमा म आफै पनि एडभोकेसी गर्दै हिँड्ने मान्छे।
हजुर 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 हजुर
खेलकुदले जोडेका हाम्रो समाजका आयामहरू, स्वास्थ्य होस्, शिक्षा होस्, पर्यटन होस्, त्यो भित्रका नैतिक शिक्षाहरू, यी सबै खेलकुदले होलिस्टिक फ्रेममा गर्छ।
हजुर हजुर एकदमै हजुर।
त्यही कारणले गर्दाखेरि खेलकुदमा लाग्नुपर्छ भन्ने प्रेरणा त म दिइ नै हाल्छु, लागिरहेकै छन् अहिले।
ए हजुर, कुन खेलमा हुनुहुन्छ?
बास्केटबल खेल्दैछ
ए हजुर हजुर, अहिलेको त +2 पढ्नेहरूलाई त बास्केटबल त एकदमै हो।
छोरो, बास्केटबल राम्रै खेल्छ, मार्सल आर्ट पनि कहिलेकाहीँ जान्छ, फेरि स्कुलको टाइमहरू पनि मिलाउनु पर्ने हुन्छ, त्यसले खेल्दैछन् अहिले।
हजुर हजुर हजुर। ए हजुरलाई त यो अब अहिले खेलकुदमा पनि राजनीतिक नियुक्ति नै हो।
हजुर
हजुर नेपाली काङ्ग्रेसबाट राजनीतिक नियुक्तिमा सदस्य सचिव, र त्यसमा अहिले सबै कस्तो भने मैले भन्न खोजेको चाहिँ सबै एउटै पार्टीको हुनुहुन्न, त्यहाँ पनि त मिक्स पनि हुनुहुन्छ।
हजुर हजुर।
पहिलाको कार्यकाल नसिद्धेको साथीहरू अर्कै पार्टीको हुनुहुन्छ। त्यस्तो साथीहरूबाट चाहिँ सहयोग भएको छ कि छैन?
मलाई त यस्तो लाग्दैन होला। मैले अघि नै भनिहालेँ, मल्टिपार्टी डेमोक्रेसी छ, हामी कहीँ न कहीँ एफिलिएटेड छौँ, तर त्यहाँ गइसकेपछि एउटा निश्चित प्रोसिड्योर ऐन अन्तर्गत भइसकेका हुन्छ।
हजुर हो छौँ।
नियुक्ति त एउटा ऐनले बनेको हुन्छ, प्रोभिन्स गभर्मेन्टको ऐनले बनिसकेपछि त्यो भित्र मैले गर्नुपर्ने कुराहरू राजनीतिभन्दा बिल्कुल विशुद्ध बाहिर बसेर, फेरि खेलकुद मलाई राजनीतिक नियुक्तिको सन्दर्भमा एउटा भन्न मन लाग्छ, जो जहाँ जोसँग विशेषज्ञता छ त्यो नियुक्ति हुनुपर्छ।
हजुर, ऐनले बनाएको। हजुर, विशुद्ध बाहिर बसेर खेलकुदलाई नै हेरेर। हजुर हजुर,
राजनीतिक नियुक्ति भन्नाले कार्यकर्तै भर्ना गर्ने ठाउँ होइन नि, होइन।
होइन, एकदमै हजुर
त्यो भएको हुनाले त्यहाँ चाहिँ सम्बन्धित विशेषज्ञ नै हुनुपर्छ जस्तो लाग्छ। त्यही कारणले अलिकति आउट अफ ट्र्याक जानुको कारण स्पोर्ट्समा यही भयो, जसले खेलकुद बुझ्दै बुझेको छैन भने त्यो कारणले गर्दा त्यो खालको इम्प्लिमेन्टेसनको पक्षमा चाहिँ एकदम ल्याक छ।
हजुर एकदमै हो हो।
त्यसै कारणले चाहिँ ब्याकवर्ड भएको जस्तो मलाई लाग्छ।
हो। मैले पनि यो क्वेसन चाहिँ उठाउन खोजिरहेको थिएँ। जुन राजनीतिक नियुक्ति भनिसकेपछि अघि मैले भने नि त्यो आफ्नो पोल्टाको मान्छे भने जस्तो, उसलाई त्यो खेल सम्बन्धी केही थाहा छैन र तिमी खेलकुद मन्त्री, जसलाई पर्यटन सम्बन्धी केही थाहा छैन पर्यटन मन्त्री, जसलाई शिक्षा सम्बन्धी केही पनि थाहा छैन उसलाई शिक्षा मन्त्री। जबसम्म यो कुरा हाम्रो नेपालबाट बाहिरिँदैन तबसम्म यी सबै क्षेत्रहरूमा विकास हुनलाई चाहिँ कस्तो गाह्रो।
हो, right man in right place हुनुपर्छ।
एकदमै हजुर हो
तपाईँको त्यो भएन भने तपाईँको फड्को मार्दैन कि हजुरको जहाँ छ डिग्री हुन्छ, त्यसको डिग्री चाहिँ डिग्री हुने नै हो।
मार्दैन हो।
त्यसै कारणले डिग्री इन्क्रिज नै गराउनु छ भने, पोजिटिभनेसको डिग्री इन्क्रिजै गराउनु छ भने पर्टिकुलर सब्जेक्टमा जो जहाँ अनुभव छ त्यसलाई गर्नुपर्छ र राजनीति गरिसकेपछि राजनीति गर्ने होइन, गर्नुभन्दा अगाडि हो त होइन।
हजुर, राइट प्लेस राइट पिपुल भयो भने त्यो गलत पनि होइन। आज यस 7 स्टार 4K television र आरएएफको प्रोडक्सनको प्रस्तुति सशक्तिकरण कार्यक्रममा हाम्रा बागमती प्रदेशका सदस्य सचिव दीपक लामा सरको धेरै मिठा राम्रा राम्रा कुराहरू सुन्यौँ र अझ अरू आउने दिनहरूमा पनि उहाँका धेरै कुराहरू हामीले सुन्नेछौँ। उहाँका भावी कार्ययोजनाहरूका बारेमा पनि हामी यस कार्यक्रममा छलफल गर्नेछौँ। आज आएर उहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि हृदयबाट हामी आभार व्यक्त गर्दछौँ।
हस्, धन्यवाद। हस्।